Important notice from Cyber Bureau Nepal. नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। के तपाईँ पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ, सामाजिक सञ्जालको प्रयोग गर्नुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। पछिल्लो समय नेपालमा हुने सोसल मिडियाका विभिन्न ठगीहरूबाट बच्नका लागि साइबर ब्युरो नेपालले चाहिँ केही जानकारीहरू लिएर आएको छ, जुन पोइन्टहरू तपाईँले जान्न एकदमै जरुरी छ। आफूले यो पोइन्टहरू जानिसकेपछि यो भिडियोले सामाजिक सञ्जालमा बढीभन्दा बढी सेयर गरेर देश विदेश चारैतिर पुर्याइदिनु होला। साइबर ब्युरो नेपालले ल्याएको यो जानकारी सबैका लागि एकदमै महत्त्वपूर्ण साबित हुनेवाला छ। अनलाइनमा हुने विभिन्न ठगी, विभिन्न त्यस्ता तपाईँको चाहिँ अनैतिक घटनाहरूबाट बच्नका निम्ति र त्यस्ता घटनाहरूलाई तपाईँको निरुत्साहित गर्नका निम्ति साइबर ब्युरो नेपालले ल्याएको यो विज्ञप्ति एकदमै इम्पोर्टेन्ट रहेको छ। आफूले हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्ने र यो भिडियोलाई अन्य साथीभाइ इष्टमित्रमा सोसल मिडियामा बढीभन्दा बढी सेयर गर्नुहोस्। अगाडि बढौँ आजको इम्पोर्टेन्ट विज्ञप्तितर्फ। नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो, भोटाहिटी, काठमाडौँ। नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो, भोटाहिटी, काठमाडौँको अनुरोध। विगत केही समयदेखि व्यक्ति आपराधिक समूहले प्रविधिको दुरुपयोग गरी सामाजिक सञ्जाल मार्फत उल्लेखित प्रवृत्ति अपनाउँदै अनलाइनबाट ठगी गर्ने कार्य दिन प्रतिदिन बढ्दै गइरहेको पाइएको हुँदा यस्ता ठगिने प्रवृत्तिलाई सजग रहन सबैमा अनुरोध गरिएको छ। त्यस्ता ठगी हुने प्रवृत्ति ट्रेन्डहरू के के रहेका छन् त? 1, अनलाइनमा मात्रै चिनजान भएको साथीले गिफ्ट पठाइदिने भनी प्रलोभनमा पार्ने र उक्त गिफ्ट प्राप्त गर्न ट्याक्स क्लियरेन्स गर्नुपर्ने बहाना बनाई रकम माग गर्ने। तपाईँले पनि कसैले तपाईँले चिट्ठा परेको छ, गिफ्ट पठाउँछु भनेर तपाईँसँग ट्याक्सको नाममा पैसा माग्छ भने सचेत रहनुहोला, त्यो ठगी हुनसक्छ। नम्बर 2, तपाईँको नाममा अनलाइन चिट्ठा पऱ्यो, उक्त चिट्ठा प्राप्त गर्नको लागि ट्याक्स क्लियरेन्सको विभिन्न बहाना बनाई रकम माग गर्छ भने त्यो पनि ठगी हो। नम्बर 3, सामाजिक सञ्जाल ह्याक गरी उक्त सामाजिक सञ्जाल प्रयोगकर्ताका निकटतम साथी पहिचान गरी विभिन्न बर बहानामा रकम माग गर्ने यस्ता प्रवृत्तिमा पनि ठगी हो, यसबाट पनि तपाईँले सचेत रहनुहोला। नम्बर नेक्स्ट, साथीभाइको सामाजिक सञ्जालबाट जरुरी कोड नम्बर पठाएको छु भनी OTP, one time password माग गरी सम्बन्धित खातावालाको खाताबाट रकम निकाल्ने। यदि तपाईँले पनि कसैले चाहिँ त्यस्ता कोडहरू माग्छ भने सेयर नगर्नुहोला। त्यसै गरी अर्को पोइन्ट छ, अनलाइनमा सस्तोमा सामान बिक्रीमा राख्ने र सामान पठाउनु पहिले नै रकम असुल गरी सामान आपूर्ति डेलिभरी नगर्ने। तपाईँले चाहिँ कसैले अनलाइन क्षेत्रमा सामान किन्नुहुन्छ, अनलाइन सपिङ गर्नुहुन्छ, तर तपाईँले चाहिँ सामान पुगेको छैन, पहिले पेमेन्ट माग्छ भने सचेत रहनुहोला, त्यहाँ ठगी हुनसक्छ। पहिला सामान डेलिभरी भइसकेपछि मात्रै तपाईँले क्यास पेमेन्ट दिनुहोला। अर्को पोइन्ट, सामाजिक सञ्जाल मार्फत प्रेम जालमा पारी अनेकन बहाना बनाई बैङ्कको खाता खोल्न लगाई एटिएम कार्ड, ओटिपी लगायतको विवरण लिने। तपाईँले पनि इष्टमित्र साथीभाइ हो, तपाईँको चाहिँ मायाजालमा पारेर म तपाईँलाई खाता खोलिदिन्छु, पैसा पनि लाग्दैन, तपाईँको डकुमेन्ट डिटेल दिनुहोस् भनेर माग्छ भने आफ्नो डिटेल डकुमेन्टहरू सेयर नगर्नुहोला। तपाईँको नाममा खाता खोली विभिन्न अनैतिक अनलाइन ठगी त्यस्ता तपाईँको चाहिँ आर्थिक लेनदेनहरू हुनसक्छ, सचेत रहनुहोला। त्यसै गरी भिडियो भाइरल गरिदिन्छु भनी रकम माग गर्ने। तपाईँले चाहिँ नि साथीभाइसँग कुरा गर्दाखेरि नचिन्ने अन्जान मान्छेसँग कुरा नगर्नुहोला। कुरा गर्नै परे पनि तपाईँले चाहिँ त्यस्ता अश्लील कुराहरू नगर्नुहोला, हैन, अन्यथा तपाईँको चाहिँ त्यो भिडियोलाई चाहिँ भाइरल गरिदिन्छु भन्दै तपाईँको चाहिँ ब्ल्याकमेल गर्न सक्छन्। यो पनि एक प्रकारको ठगी हो, सचेत रहनुहोला। त्यसै गरी अर्को छ, क्रिप्टोकरेन्सी बिटकोइनमा लगानी गरे आर्थिक लाभ फाइदा तुरन्त डबल हुन्छ भनी रकम माग गर्ने। तपाईँलाई तपाईँको साथीभाइ, इष्टमित्र, आफन्त, विदेशमा रहेका साथीभाइ, होइन, चिन्ने नचिन्ने जो कसैले चाहिँ क्रिप्टोकरेन्सीमा बिटकोइनमा लगानी गर्नुहोस्, म तपाईँको पैसा डबल गरिदिन्छु, तुरन्त डबल हुन्छ, फाइदा हुन्छ भनेर तपाईँलाई पैसा माग्छ भने त्यहाँ पनि सचेत रहनुहोला। तपाईँलाई ठगीमा पार्न सक्छन्, तपाईँको पैसा ठगी पर्न सक्छ, तपाईँको पैसा लुट्न सक्छन्। सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। उपनिर्देशक पशुपति कुमार राय, प्रहरी उपरीक्षक, प्रवक्ता एवं सूचना अधिकारी। सम्पर्क नम्बर 9851286772। धन्यवाद तपाईँहरू सम्पूर्णलाई आफ्नो महत्त्वपूर्ण समयमध्ये 2-4 मिनट निकालेर यो भिडियोलाई पुरा हेरिदिनु भयो। नेपाल सरकार गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरोको महत्त्वपूर्ण सूचना। नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो, भोटाहिटी, काठमाडौँको अनुरोध कि तपाईँले अनलाइनमा हुने विभिन्न प्रकारको ठगीहरूबाट बच्नका निम्ति यो रिक्वेस्ट एकदमै तपाईँको लागि रहेको छ। यो भिडियोले सामाजिक सञ्जालमा जति सक्नुहुन्छ सेयर गरेर सबै ठाउँ पुर्याइदिनु होला। कोही पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यस्ता एजेन्ट दलालको ठगीमा नपरोस् भन्ने उद्देश्यले नै यो भिडियोलाई चाहिँ तयार पारिएको। धन्यवाद। आजको लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा चाहन्छु। यस्तै जानकारी पाउनका लागि युट्युब च्यानल टेक लाक्पालाई सेयर गर्ने, सब्सक्राइब गर्ने, बेललाई दबाउनुहोस्। नमस्ते, शुभ दिन।